हेलो गाइज, ल स्वागत छ है आजको नयाँ भिडियोमा। सो सधैँ जस्तै आज पनि एउटा भिडियो लिएर आएको छु। सो अहिले पोल्यान्डको कुराहरू गर्दा पोल्यान्डको टेम्परेचर भन्दा आज चाहिँ अलि जाडो छ। आज चाहिँ ठ्याक्क 18-22 छ है, तर पानी परिरहेको छ। लगभग विगत एक हप्तादेखि शनिबार र आइतबार चाहिँ थोरै गर्मी थियो भने चाहिँ लगभग दिनमा एकचोटि चाहिँ पानी पर्ने बेला भइरहेछ, पानी परिरहेछ। सो अब समर सुरु हुने बेलामा लगभग पानी गर्दा मौसमको गडबडी भइरहेछ। त्यही हो। अब पोल्यान्डको अरू कुरा गर्दा अहिले जुलाईबाट नियमहरू अब कार्डहरू अप्लाई गर्दा चाहिँ चेन्ज हुने कुराहरू भइरहेछ भने अब यो अब विगतमा थाहा भएकै कुरा हो। अब मैले लगभग सरसर्ती भिडियोहरू राख्दा धेरै साथीहरूको कुराहरू कमेन्टहरू कलेक्सन गर्दा धेरैको कुराहरू भनेको चाहिँ मेन पावरहरू कहाँबाट थाहा पाउने र कसरी आउँदा सहज हुन्छ, के गर्दा ठिक होला भन्ने कुराहरू चाहिँ आइरहेको छ। सो अहिले चाहिँ भन्नुपर्दा अब मेन पावर त अब भरोसावाला यहाँको 100% काम जस्तो मेन पावरले गरे पनि हुँदैन होइन। यो कुरा अब थाहा भएको मैले धेरै भिडियोहरूमा भन्दै आएको छु। अब तपाईँहरूले कति ख्याल गर्नुभएको छ, लगभग पुरै भिडियोहरूमा मैले बनाउँदै आएको छु। अनि अर्को कुरा अरू कुरा भन्नुपर्दा चाहिँ अब कसरी आउने, डेटहरू नपाउनु कारण चाहिँ लक्की ड्र या कोही जानेको एक्सपिरियन्स मान्छे कति बजे डेटहरू खुलाउँछ भनेर चाहिँ त्यो टाइममा चाहिँ हेर्नु सक्नु पऱ्यो होइन। डेटहरू खुलाउने टाइम चाहिँ एकुरेट थाहा हुनु पऱ्यो या थाहा भएको मान्छेहरूलाई दिनु पऱ्यो होइन। त्यसरी गर्दा पनि हुन्छ। अनि आएको मान्छेहरूलाई यहाँ एक्सपिरियन्स भएको साथीहरूलाई पनि गराउँदा दिँदा गर्दा कोही जस्तै आफैले डेट बुकिङ गरेर आएको साथीहरूबाट गर्दा पनि सहज हुन्छ है। त्यस कारणले तपाईँहरूले चाहिँ थाहा भएको मान्छेहरूलाई चाहिँ गराउनु होला। सो अनि अर्को कुरा डेटहरूको बुकिङ एम्बेसीको अहिले चाहिँ धेरै साथीहरूको वर्क पर्मिट आउनलाई 2-3 महिनालाई लाग्छ भने चाहिँ डेट आउनलाई चाहिँ कम्तीमा पनि 1 वर्ष 7 महिना, हुन त कसैको छिटो आयो होला, छिटो आएको साथीहरूले चाहिँ है होइन यो भयो यति कुरा भन्ने पनि हुन्छ। त्यो चाहिँ अब भोग्नेहरूको साथीहरूलाई थाहा होला, धेरै मलाई म्यासेजहरू आउँछ। अनि अर्को कुरा चाहिँ सर्बियातिर या अन्य कुनै सेन्जन कन्ट्रीभित्र आएर साथीहरूले पोल्यान्ड आउन पाइन्छ कि नै, भिजा लगाउनु पर्ने हो भन्नुभएको छ। अहिले चाहिँ फिलहालको नियमहरू सुन्दा चाहिँ त्यही भइरहेछ होइन। अब के हुन्छ थाहा छैन, अब पछि आउने दिनहरूमा के हुने हो होइन। तर अहिले चाहिँ त्यही भनिरहेछ है। अब यहीँको भिजा भए पर दिने भिजा कार्डहरू बन्ने नत्र नबन्ने भनेर चाहिँ भनिरहेछ। त्यसको लागि चाहिँ अब धेरैले बुझ्नुभयो होला। अब आउने मान्छे पक्कै पनि अरूको लय लयमा आएर ए केही हुन्न यताउति भनेर भरभरमा आउने कुरा त भएन होइन। अरू थाहा भएकै कुरा हो। जे होस्, तपाईँहरू आउँदा कहीँबाट आउने, तर नेपालबाटै यो ठाउँबाट आउँछु, उसबाट आउँछु, ल तपाईँहरू तँलाई मैले यहाँ पठाउँछु, यहाँबाट तँलाई हामीले यतिको भिजा दिएर पठाउँछौँ भनेर सेन्जन भिजामा यताउति चाहिँ नआउनु होला, अलिक गाह्रो नै हुन्छ है। जस्तो डाइरेक्ट भिजामा आउन जति सजिलो चाहिँ हुँदैन है। अब हुन त अब धेरै मान्छेहरूको सहज पनि भइरहेछ, तर पनि केही लफडाहरू चाहिँ हुन्छ है। नयाँ मान्छेहरूलाई सानो सानो लफडा परे पनि सानो सानो कुराहरूले पनि फरक पार्छ है। त्यस कारणले चाहिँ त्यो कुराहरूमा अलिक ध्यान दिएर आउनु होला है। सो गाइज त्यही नै हो। अब भिडियोहरू त लगभग प्रायः बनाएकै हुन्छु। अब आज लाइभ आउने कुरा हो, लाइभ चाहिँ आउनु पाइएन है। सो त्यही हो, तपाईँहरू केयरफुल रहनु। अलि जुन देशमा पनि युरोपको कुनै पनि ठाउँमा तपाईँहरूले ट्राई गर्दा अलि बुझेर, मजाले बुझेर पैसाहरू दिँदा यताउति गर्नु होइन। अब त्यही भन्छु, अब मान्छेहरूले गर्दा चाहिँ एकचोटि नभएर तिन चारचोटि भएर पनि आएको भएर मान्छेहरू छन्। त्यस कारणले चाहिँ हार नमान्नुहोस्, पैसा पनि धेरै खर्च नगर्नुहोस्। हुन त अब पैसा बिना अहिले केही पनि हुन्न नेपालमा होइन। अब थाहा भएको मैले पनि भोगेको कुरा हो, अरूले पनि म लगायतको धेरै साथीहरूले पनि भोगेको कुरा हो। अब पैसा बिना त केही छैन, पैसा it's everything हो के अरे होइन, जे काम गर्दा पनि। अब त्यो कुराहरू अब भनिराख्नु पर्दैन। त्यस कारणले अब पैसा खर्च नगर्नुहोस् भनेर पनि हुँदैन होइन। त्यही हो है। सो अब अरू भन्नुपर्दा अब पोल्यान्ड आइसकेपछि चाहिँ कामलाई चाहिँ यताउति कोही नभए नि कामहरू चाहिँ चिकनमा भए पनि पाउँछ है, चिकनमा भए पनि गर्न चाहिँ यताउति चाहिँ पाउँछ। यहाँ चाहिँ आउनु पऱ्यो है। सो तर अब युरोप खाडीतिर 1-1.5 लाख पैसा कमाइ छ, यताउति 1 लाख जति 90,000 जति हुन्छ र छुट्टी छ र आनन्दको काम छ भने चाहिँ ए म के के नै हिरो बन्छु, फल्नु ढिस्को उता गयो म यता आएँ भन्दा चाहिँ मच्केर चाहिँ नआउनु होला है। त्यस्तो चाहिँ छैन। युरोप गएर ए के के गरिन्छ गति नै गरिन्छ भन्ने चाहिँ यहाँ छैन। त्यही हो, ठिकठाक छ। एउटा दुःख छ भने ट्राई गर्नु होइन, पैसा नि अब टन्नै लिन्छन् कि अरे आफ्नो मान्छे भने नि पैसा खाने हो यताउति गरे नि। त्यस कारणले चाहिँ केयरफुल भएर आफूलाई विचार गरेर 10जनासँग यता अब दुबई, कतार, साउदी, मलेसिया जहाँ पनि हुने साथीहरूले चाहिँ यतै आउनु छ भने चाहिँ उता राम्रो ठिक ठिकै छ भने, सुविधाहरू राम्रो छ भने यता 10जना 15जना मान्छेसँग बुझेर आउनु होला है के कसो छ भनेर। अरू मैले केही पनि भन्न चाहन्न, त्यही हो। अरू त्यस्तै हो। अब उता पनि अब मान्छेहरूले लगभग यति 5,000 रियल खर्च भयो, 5,000 कहाँ दुबईको दिराम खर्च भयो, हाम्रो काम भएन भन्ने साथीहरू पनि मैले थुप्रो भेटेको छु है यी टिकटकहरूमा। सो त्यही हो गाइस भन्दै अब मेरो सल्लाह सुझावहरू सधैँ रहनेछन् भन्दै आजको लागि चाहिँ म भिडियो धेरै लामो बनाइनँ। सो तपाईँहरूले चाहिँ अब हामीहरू कन्ट्याक्ट हुन चाहेमा इन्स्टाग्राम, फेसबुक अनि फेरि हाम्रो टिकटकहरूमा हामी त्यहीँ जोडिन सक्छौँ है, त्यहाँ पनि हामी कुरा गर्न सक्छौँ भन्दै आजको लागि चाहिँ म यहीँबाट बिदा हुन्छु। हस् त, धन्यवाद। जय देश, जय विदेश।